आजको यस कार्यक्रममा उहाँलाई चाहिँ हामीले चाहिँ हाम्रो अफिसमा उहाँलाई अतिथिको रूपमा पाल्नुभएका आदरणीय समाजसेवी प्लस राजनीतिक हिसाबले धेरै समयसम्म सङ्घर्ष गरिरहनुभएका आदरणीय दाजु, आदरणीय नेताज्यू र हाम्रै गाउँको एउटा गहनाको रूपमा पाल्नुभएका, हाम्रा यति भित्री मनमा सलबलाउनु भएका र युवाले रुचाउनु भएका आदरणीय दाजुसँग आज भलाकुसारी गर्न पाउँदाखेरि धेरै खुसीको छौँ। र तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ आदरणीय दाजु कम्युनिस्ट दिगे अहिले चाहिँ हाम्रो वाम गठबन्धनको रूपमा चिरपरिचित रहनुभएका हाम्रै यसै कालिका नगरपालिका 10का हाम्रो पार्टी सभापतिज्यू आदरणीय दाजुलाई स्वागत छ यस कार्यक्रममा।
धन्यवाद।
हजुरको नाम रमेश चेपाङ भनेर रमेश तमाङ भनेर चिनियो होइन। अनि हामीले चाहिँ भर्खरै हामीले यस भरत चेपाङ युट्युब च्यानलबाट चाहिँ तपाईँलाई चाहिँ आज हामीले यो स्क्रिनमा देखाइरहेका छौँ। तपाईँलाई अब भलाकुसारी गर्ने क्रममा होइन तपाईँको सुरुदेखि नै हामी सोध्न चाहन्छौँ होइन, तपाईँलाई यस कार्यक्रममा कस्तो लागिरहेको छ?
निकै खुसी, अत्यन्तै खुसी लागेको छ, किनकि यहाँसम्म आएर अब मलाई चाहिँ मेरो विषय हेर्न, मेरो जीवन पृष्ठभूमिको विषयमा जुन खोज्ने उद्देश्यका साथ यहाँनिर जुन कार्यक्रम तपाईँले बनाउनु भयो त्यसको लागि निकै अत्यन्तै खुसी लागेको छ।
अहिले तपाईँले हेरिरहनु भएको छ भरत चेपाङ युट्युब च्यानलबाट। र हजुरलाई प्रश्न है, तपाईँको जन्मस्थल कालिका नगरपालिका साबिक चितवनको सिद्धि गाविसमा भएको हो, तर 18 वर्षको उमेरमा तपाईँ काठमाडौँ प्रवेश गर्नुभयो भन्ने कुरा सुनेको छु, किन होला?
अब यस्तो हो, सानो उमेरमा बाबुआमाले पढ भन्दै गर्दाखेरि र यहीँ सिद्धि निबुवाटार भन्ने हाम्रो जुन विद्यालयमै पढेँ। 5 पास गरिसकेपछि मैले फेरि शक्तिखोरमा जोइन भएँ। पढ्दा पढ्दै अब यो त्यो उमेरै त्यस्तो हुँदो रहेछ सबैको, यो मलाई लाग्छ मेरो मात्रै नभइकन आउने युवा पुस्ताहरूको सबैको उमेरै त्यस्तो हुँदो रहेछ। त्यसै सिलसिलामा एउटा वास्तवमा रोजगारीकै सिलसिलामा पढाइ छोडेर अरूले कमाएको देख्ने, अरूले केही गरेको देखेको, राम्रो चाहिँ लाएको देख्दा, राम्रो खाएको देख्दा अलिकता आफूलाई पनि त्यो प्रति शिक्षा के हो भन्ने नबुझेपछि हामी चाहिँ रोजगारीको खोजीमा चाहिँ मैले 18 वर्षको उमेरमा म काठमाडौँ राजधानी प्रवेश गरेँ।
अनि मैले अब यहाँ तपाईँलाई प्रश्नकै सिलसिला हामीले एउटा प्रश्न तयार पारेको छौँ होइन। तपाईँलाई 2057 सालमा काठमाडौँ प्रवेश गरेपछि होइन, तपाईँ काठमाडौँ प्रवेश गर्नुभएको छ 57 सालमा गरे पश्चात तपाईँले थुप्रै नेपालीहरू रोजगारको लागि काठमाडौँ प्रवेश गर्दा तपाईँले काठमाडौँ प्रवेशपछि चाहिँ सामाजिक राजनीतिलाई किन रोज्नुभयो, त्यसलाई अँगाल्नु कारण के होला त?
यस्तो थियो, अब यो राजनीतिक सामाजिक भन्ने कुराहरू यो कसैले चाहेर लगाउँदा लाग्ने र नचाहँदाखेरि पनि के अरे फेरि चाहिँ नहुने भन्ने कुरा रहेनछ। एउटा म श्रमिक, एउटा मजदुर गर्न भनेर जो काठमाडौँमा प्रवेश भयो, भइसकेपछि काठमाडौँ राजधानी नेपालकै सबैभन्दा एउटा केन्द्रबिन्दुको रूपमा चिनिन्थ्यो। त्यहाँनिर देशैभरिको हजारौँ युवाहरू प्रवेश गर्दै श्रम गर्नु भनेर पस्दै गर्दाखेरि त्यहाँको अन्याय, त्यहाँको अत्याचार को विरुद्ध चाहिँ अब श्रम गरिराखेको ठाउँमा हुने शोषणहरूलाई देखिसकेपछि चाहिँ सामाजिक रूपमा लाग्नुपर्छ, सामाजिक रूपमा चाहिँ अगाडि बढेर त्यसको विरुद्धमा चाहिँ जो शोषण गरिरहेछ, जो शोषित छ, शासकको विरुद्धमा लड्नुपर्छ भन्ने जो चिन्ताका साथ अगाडि बढियो। यसै क्रममा नै निरन्तरता दिन पुगेछ।
के सामाजिक राजनीति गर्न गाउँभन्दा तपाईँको लागि काठमाडौँ नै रोज्नुको त्यति सजिलो त थिएन?
अब यस्तो हो, काठमाडौँ राजधानीमा जसले आफ्नै घरमा बसेर खेती किसान गरेर खेती किसानबाट आय आर्जनबाट चाहिँ खाना पुगेर अब यहाँनिर चाहिँ तपाईँको अगाडि बढ्दै गर्दाखेरि त असहज हुन्थ्यो भने अब काठमाडौँ जस्तो राजधानीमा गएर चाहिँ एउटा सामाजिक क्षेत्रमा राजनैतिक एउटा सामाजिक एउटा पाटोलाई एउटा बाटोलाई रोजेर अगाडि बढ्नु मेरो लागि त्यो ठुलो निकै चुनौतीको कुरा पनि हो र चुनौती पनि थियो र चुनौती भोगियो। त्यो सँगसँगै आज म यहाँ आइपुगेको छु।
अनि अर्को कुरा, काठमाडौँमा 2058 सालदेखि सक्रिय रूपमा राजनीतिमा जीवनबाट सुरु गर्नुभयो र शान्ति प्रक्रियामा आएपछि पनि 10 वर्ष खुल्ला राजनीतिक जीवन काठमाडौँमा बिताउनु भएर किन फेरि गाउँ फर्किनु भयो त?
यस्तो परिस्थितिले जीवनलाई कहाँ पुर्याउँछ, कहाँसम्म लान्छ, कहाँसम्म डोर्याउँछ भन्ने कुरा पनि हुन्छ। र मलाई लाग्यो मैले 2058 सालबाट मेरो सक्रिय राजनीति भूमिगत रूपमा आफ्नो जिम्मेवारी एउटा पाटोको रूपमा अगाडि बढाएँ र शान्ति प्रक्रिया आइसकेपछि पनि मैले चाहिँ तपाईँको 10 वर्ष काठमाडौँ राजधानीमा एउटा खालको चाहिँ साङ्गठनिक रूपमा बसेर राजनीतिक एउटा गतिविधिहरूलाई अगाडि बढाएँ। र मलाई लाग्यो 2072 सालको एउटा भनौँ भूकम्पको कारणले गर्दाखेरि पारिवारिक रूपमा पनि सहजता भएन त्यहाँ बस्नलाई। अर्को कुरा मलाई यो ठाउँमा आइसकेपछि यो ठाउँमा मैले काठमाडौँमा देखेको एउटा सपना थियो, त्यो सपना पुरा गर्नुपर्छ भन्ने हिसाबले मैले यहीँनिर अब स्थानीय रूपमा नै एउटा राजनैतिक जीवन यो ठाउँमा चाहिँ देखेका परिवर्तनहरू ल्याउनुपर्छ र भएका अन्याय अत्याचारको विरुद्धमा यहीँ बसेर लड्नुपर्छ, अनि मात्रै सार्थक हुन्छ। र जुन ठाउँमा म जन्मेँ, जुन ठाउँको मलाई माया छ, त्यो ठाउँ नै परिवर्तन छैन भने म अन्य ठाउँमा गएर परिवर्तन भएर खुसी हुनुको अर्थ छैन भन्ने हिसाबले मैले एउटा अठोटका साथ म यहीँ सिद्धि, साबिक सिद्धिमा आएर चाहिँ एउटा राजनीतिक सामाजिक रूपमा छिर्ने मैले चाहिँ चासोका साथ अगाडि बढ्दैछु अहिलेसम्म।
तपाईँ स्थानीय निर्वाचनमा पनि अध्यक्षको उम्मेदवारीमा माओवादी पार्टीबाट उठ्नुभयो, तर जनमत कम भएकोले हार्नु बेहोर्नु भयो भन्ने कुरा सुनेको छु। के भन्न चाहनुहुन्छ यस विषयमा?
यस्तो कुरा हो, अब माओवादी पार्टीमा बसेर मैले मेरो जीवनको सबै चिजहरू मैले राजनीति त्यहीँबाट सिकेँ। वर्ग मुक्ति भनेको के हो, सम्पूर्ण उत्पीडन वर्गको मुक्ति कसरी हुन्छ भन्ने विषयमा पनि मैले त्यहाँबाट सिकिसकेपछि मैले यहाँ आएर वडा अध्यक्षमा एउटा टिकट लिएर उम्मेदवारी दिनु स्वाभाविक थियो। तर म छोटो समयमा यहाँ आइपुगेको हुनाले विपक्षी राजनीतिक पार्टी र हाम्रो पार्टीको प्रतिस्पर्धामा जनतासँग नजिक हुनु समय अभावको कारणले, अर्को देशमा सिङ्गो कम्युनिस्ट पार्टीको पटक पटकको गतिविधिको कारणले गर्दाखेरि पनि जनमतको कमी भएको कारणले मैले मेरो प्रतिद्वन्द्वीले जित्यो, मैले हार स्वीकारेँ। त्यो जनताको मत थियो, जनताको अधिकार थियो। त्यसले मलाई के सिकाउँछ भने अब भोलिको हार नै जितको आमा हो भन्छ, तर मलाई जितको एउटा ऊर्जा थपिएको छ। त्यसो हुनाले मलाई त्यसमा कुनै निराश हुनुपर्ने कारण जस्तो लाग्दैन।
तपाईँ यति मिठो बोल्नुभयो, तपाईँलाई साँच्ची नै जन्म दिने आमा एकदम भाग्यमानी हुनुहुन्छ। म उहाँलाई पनि एकचोटि सम्झन चाहन्छु, उहाँलाई धेरै धेरै धन्यवाद, जसले हाम्रा यो देश, यो ठाउँ, यो गाउँ, यसलाई विकास गर्नका लागि यस्ता एउटा छोरा जन्माउनु भयो। उहाँलाई, उहाँको कोखलाई, उहाँको त्यस्तो न्यानो कोखलाई धेरै भित्री आत्मादेखि नै आभार प्रकट व्यक्त गर्न चाहन्छु। र हाल तपाईँ साबिक सिद्धिको एकमात्र राष्ट्रिय माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, तर स्थानीय वडा तह वडा जनप्रतिनिधिहरूले शिक्षाको क्षेत्रमा बजेट छुट्याइन्न भनेर आक्रोशित भएको देख्छु। यसलाई तपाईँले के भन्नुहुन्छ?
अब यस्तो हो, स्थानीय तह जुन खालको हामीले परिकल्पना गर्यो, देशको परिकल्पना गर्यो, जुन खालको एउटा समृद्ध नेपाल बनाउने जुन खालको एउटा सोचका साथ अगाडि बढ्यो, तर विडम्बना यहाँनिर आइपुग्दा के भयो भने शिक्षा क्षेत्र भनेको के हो र शिक्षा क्षेत्रमा हुनुपर्ने स्थानीय तहको कर्तव्यहरू के के हुन् भन्ने विषयको कुरालाई गम्भीरतापूर्वक रूपमा चाहिँ अहिलेको निर्वाचित जनप्रतिनिधिहरूले नलिसकेपछि मलाई लागेको कुरा के हो भने जब शिक्षा बिना चाहिँ यो देश समृद्ध बनाउने परिकल्पना गर्न सक्दैन। त्यसो हुँदाखेरि हामीले के भन्यौँ भने शिक्षालाई क्षेत्रलाई अगाडि बढाउनु नै देशको विकास हो। देशको सबै परिवर्तनको चाहिँ एउटा भागको रूपमा आउने क्षमता वृद्धि गर्ने एउटा माध्यम हो। उज्जवल भविष्य देख्न चाहनेहरूले शिक्षा क्षेत्रमा चाहिँ महत्त्वपूर्ण एउटा खालको चाहिँ योगदान गर्छ भन्ने हिसाबले मैले पटक पटक वडा जनप्रतिनिधिहरूसँग पनि राखेँ। राष्ट्रिय माध्यमिक विद्यालयलाई कसरी एउटा उच्च स्तरीयको चाहिँ यहाँ मावि बनाउन सक्छ, यहाँको चाहिँ साबिक सिद्धिको एउटै मात्रै माध्यमिक विद्यालयलाई एउटा नमुनाको रूपमा माध्यमिक विद्यालय बनाएर देखाउने र भोलि आउने पिँढीहरूलाई हामी जस्तो बर्खामा खोला तरेर धेरै टाढा घन्टौँ हिँडेर पर गएर चाहिँ तपाईँको पढ्नु नपरोस्, यहीँनिर माध्यमिक विद्यालयको व्यवस्था होस्। हाम्रो बालबच्चाहरू टाढा दूरी भएको कारणले पढ्नु जानु नसकेर एउटा भोलिको दिनमा चाहिँ अन्धकार भएर बस्नु नपरोस् भन्ने उद्देश्यका साथ मेरो आक्रोश व्यक्त त्यहीँनिर हो।
तपाईँ स्थानीय गाउँ समाजमा पटक पटक विवादित रूपमा आउनुहुन्छ र कहिलेकाहीँ तपाईँ आफ्नै पार्टीको विरोधमा पनि बोलेको लेखहरू, स्ट्याटसहरू फेसबुकमा पाउँछु। विपक्षी पार्टीले यसै हुँदैछ तर आफ्नै पार्टीले नेताहरूको विरुद्ध अभिव्यक्त गर्दा तपाईँलाई अलिकति डर पनि लाग्दैन?
यस्तो हो, अब भरतजी, तपाईँ आफै पनि एउटा सामाजिक क्षेत्रमा हुनुहुन्छ, तपाईँ एउटा संस्थागत रूपमा दर्ता गरेर अगाडि बढिराख्नु भएको छ। कसले के भन्छ, कसले के गर्छ, भोलि मलाई यसो पो भन्छ कि फलानले यो पो भन्छ कि भन्ने। जब जसले माया गर्छ, जो डराउँछ, त्यसले कहिले उद्देश्य प्राप्ति गर्न सक्दैन। त्यसो हुँदाखेरि मैले विरोध कहाँनिर गरेँ, मैले लेखेको शब्दहरू, मैले बोलेको शब्दहरूलाई राम्रोसँग निहालेर हेर्ने हो भने त्यहाँनिर विरोध चाहिँ के भनेर विरोध गरिएको थियो, त्यो जायज विरोध थियो कि तर गलत ढङ्गमा चाहिँ तपाईँको चाहिँ अर्थहीन तरिकाले चाहिँ मैले चाहिँ लेखेँ बोलेको थिएँ भन्ने कुरालाई नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। म यो विषयमा विवादित भयो, मलाई चाहिँ पार्टी देखेर डराउनु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अब पार्टीकै कुरा गरिरहँदाखेरि अहिले होइन, अब यस्तै चर्चित रूपमा भाइरल भइरहेका अहिले चाहिँ सबै सुन्नुभयो होला, इटहरीका मेयर हाम्रो द्वारिकालाल चौधरीज्यू, उहाँ पनि पार्टीभित्रमा पनि उहाँले धेरै कुराहरू विवादित रूपमा उठाइरहनु भएको छ होइन।
हजुर।
उहाँ अहिले हाइलाइटमा आउनुभएको छ। कति पत्रकारले उहीँको खुट्टा तानिरहनु भएको छ, उहीँको कुरालाई एउटा इस्यु देखाएर उहीँभित्रको एउटा जुदाजुद भाइ फुट्ने गुहार लुट्ने तरिकाले उहाँ पत्रकारहरूले पनि ती इस्युले बढाइरहनु भएको छ र उहाँलाई सपोर्टिङ गर्नेहरू पनि धेरै देखेको छु। तपाईँ पनि त्यसभित्रमा एउटा द्वारिकालाल चौधरी जस्तोको एउटा त्यसभित्रको पात्र तपाईँ पनि पर्ने हो कि?
मैले जब हाम्रो इटहरीका मेयर द्वारिकालाल चौधरीको विषयमा कुरा गर्दै गर्दाखेरि म उहाँसँग प्रवेश गर्नुभन्दा पनि यो देशको सञ्चार माध्यम भनेको केही व्यक्तिसँग, केही संस्थासँग, केही पुँजीपति र दलाल वर्गहरूसँग जोडिएका धेरै सञ्चार माध्यमहरू यो देशमा छन्। किनकि सत्य कुरा लेख्न उहाँहरूलाई फुर्सद हुन्न र जहाँनिर तपाईँको चाहिँ जुन नेपाली जनताले भोगिराखेको छ, जुन नेपाली जनताले चाहेको छ, त्यो चिजलाई उहाँहरूले उजागर गरेर बाहिर ल्याउनका लागि उहाँहरूलाई समय हुन्न। जसले ठुला ठुला रिसोर्टहरूमा बसेर, ठुला ठुला चाहिँ तपाईँको चाहिँ होटल, महँगा महँगा होटलहरूमा बसेर चाहिँ उहाँहरूलाई चाहिँ सुकिला र मुकिला कपडा लाउनेहरू, सुकिला मुकिला वर्गहरूको चाहिँ पक्ष पोषण गर्न उहाँहरू आतुर हुन्छ र सडकमा बसेका गरिब वर्ग, गरिब एउटा गिट्टी कुटेर खाने जुन एउटा परिवार बिहान बेलुका छाक टार्छ, उहाँहरूको चाहिँ समय हुँदैन। त्यसकै परिणाम द्वारिकालाल चौधरीलाई पनि हो। द्वारिकालाल चौधरी एउटा सामान्य परिवारको चौधरी, एउटा जनजाति चौधरी परिवारको के अरे बाट चाहिँ हुर्किएका द्वारिकालाल चौधरी राजनैतिक रूपमा उहाँ अगाडि बढ्नुभयो। केही कमी कमजोरी द्वारिकालाल चौधरी हाम्रो मेयर सबबाट पनि छ, मैले छैन भन्दिनँ, तर अभिव्यक्तिको कुरा शैलीमा केही नपुग्न सक्छ। जनजातिहरू त्यसकै कारण पछाडि पऱ्यो भन्ने गरिन्छ। 70% जनजातिहरूलाई यही सामान्य आक्षेप लाएर बाहिर आउने कामहरू गरिन्छ, त्यसकै एउटा उपज हो भन्ने चाहिँ मलाई लाग्छ। द्वारिकालाल चौधरी आफैमा नेपाली जनतालाई त्यस्तै खालको मेयर आवश्यक छ। द्वारिकालाल चौधरी जो मेयर छ उहाँले पनि केही बोल्दाखेरि सोचेर उहाँहरूले बोल्नु जरुरी छ। यदि त्यसो होइन भने भोलि त्यही थोरै कमजोरीमा पनि हामीलाई खेलिदिनु सक्छ। उहाँ सचेत भएर अगाडि बढ्नुपर्छ। वास्तवमा कानुन हुने धनी धनाढ्य वर्गको लागि बनेको कानुन हो यो देशमा, तर हामी जस्तो गरिब वर्गहरूको लागि बनेको होइन भन्ने मैले एनालाइसिस गरेको छु। किनकि उहाँ द्वारिकालाल चौधरी जोले उहाँ बोलिराख्नु भएको छ, जुन खालको चाहिँ खुट्टा तान्ने काम त यो देशको पत्रकारको काम हो, यो खेती उहाँहरूको पेसा नै त्यही हो, त्यो कारणले पनि हुनसक्छ। तर द्वारिकालाल चौधरी आफैमा चाहिँ कमजोरी चाहिँ होइन।
तपाईँले अहिले साबिक सिद्धि गाविस होइन, हाल चाहिँ कालिका नगरपालिका 10मा तपाईँ स्थायी रूपमा बसिरहनु भएको छ अहिले चाहिँ। हाल चाहिँ तपाईँले के सपना लिएर आउनुभयो, तर त्यो सपनाहरू तपाईँले हार बिहोर्दा र विपक्षले जितिरहँदा होइन, यसको भन्छ नि अब त ब्यालेन्स नमिल्दाखेरि होइन तपाईँको यो गाउँ नै अन्धकारमा पुगेको छ होइन।
हजुर।
अब तपाईँले भोलिका दिनहरूमा पनि चुनाव अब 2-2.5 वर्ष 3 वर्ष चुनावपछि फेरि हुने सम्भावना छ होइन। तपाईँले त अब त्यसको लागि अहिलेदेखि नै होइन होमवर्क गर्नुपर्ने कन्डिसन छ होइन, जनताको मन जित्नुपर्ने कन्डिसन छ। तपाईँ एउटा यति राम्रो तपाईँको तर्क छ होइन, तपाईँभित्रको खुबी मलाई एकदम भित्री आत्मादेखि नै एकदम तपाईँलाई सल्युट गरिरहेको छु होइन। तपाईँलाई एउटा समर्थन गर्ने पात्र त्यस म पनि हो, लाखौँ मध्ये म पनि छु। त्यसैले तपाईँले अब यहाँ आम जनताहरूले जसले तपाईँको बारेमा सोच्नु भइरहेको छ, हेरिरहनु भएको छ होइन, उहाँको लागि तपाईँले अपेक्षित गर्ने तरिकाले अब एउटा केही भनिदिनुहोस् न त उहाँहरूलाई पनि।
यस्तो हो, यहाँको जनतासँग मेरो कुनै गुनासो छैन। मेरो गुनासो कहाँनिर हो, यो सिद्धि साबिक सिद्धिमा हो भने साबिक सिद्धिमा जति पनि जनता अगाडि बढिराखेको छ, त्यो कारणले पनि मलाई के लाग्छ भने कमसेकममा पनि मेरो गुनासो, मेरो पीडा कहाँनिर हो, मैले चाहिँ के गर्यौँ भन्ने विषयमा मलाई के लाग्छ भने कमसेकममा सिद्धिको जनतासँग मेरो गुनासो हुनुको कुनै अर्थै छैन कि। यहाँनिरको जनताको सबैभन्दा शिक्षित गराउनु नसक्नु, शैक्षिक क्षेत्रमा चाहिँ अग्रस्थान ओगट्न नसक्नु को कारणले सही कुराहरू गलत के हो सही के हो भन्ने छुट्याउनु नसक्नुको कारण एउटा कमी कमजोरी चाहिँ त्यो जनताको बिचमा छ, समस्या छ। त्यसो हुँदाखेरि कमसेकममा जनताले के भन्छ के भन्दैन भन्ने कुरा भन्दा पनि जनताको लिडर त हामी हो नि, होइन? जनताको लिडरसिप बनेर हामी अगाडि आइसकेपछि त्यो जनतालाई बुझाउने कर्तव्य पनि हाम्रो हो कि। त्यो भएको हुनाले त्यो बुझाउने, जनतालाई बुझाउने कर्तव्य हाम्रो भइसकेपछि त्यो जनतालाई हामीले सँग गुनासो राख्नुको अर्थै छैन। मलाई लागेको कुरा मैले भोलिको दिनहरूमा जनताको बिचमा के गर्न सक्यो सकेन, मेरो भ्रष्ट तस्कर दलाल जसले यो ठाउँमा बसेर, जसले जनप्रतिनिधि बनेर, जसले यो ठाउँमा दलाल गर्ने, उद्योगपतिहरूसँग कमिसन खाने, जनताको काम नगर्ने, जनताको भावना र मर्म पीडाहरूलाई चाहिँ नगर्ने, जस्तै वडा अध्यक्षले तपाईँकै संस्थाहरूलाई भन्ने हो भने एउटा सिफारिस दिँदैन। जब राज्यबाट कि तपाईँको चाहिँ जिल्ला सिडिओ कार्यालयबाट बकैतै साथ प्रमाणित भएर दर्ता भएर आएको छ र वडा अध्यक्षले सिफारिस दिन्न भन्ने एउटा त्यो मनोगन्ती, एउटा गणितीय हिसाब, एउटा के भन्छ त्यसलाई, एउटा के बुझ्न नसक्नु, तर व्यक्तिगत क्षमता भएर यो ठाउँलाई साँच्चै परिवर्तन गर्नु चाहेको एउटा मेरो परिकल्पना छ। मैले पटक पटक संस्थाहरूमा कुरा उठाइरहेको छु, तर मैले विधि सम्मत नियम सम्मत जानुपर्छ भन्दा पनि कहिले राजनीतिक पार्टीको भागबण्डमा विभिन्न किसिमको चाहिँ कालखण्डमा अगाडि बढिसकेपछि राम्रो कुरा पच्नका लागि समय लाग्छ, आत्तिनु हुँदैन। अब भोलि गएर अहिले सुनेन भोलि नै सुनेन भन्ने भन्दा पनि कमसेकम राम्रो कुरालाई सचेत भएर हामीले बुझ्नु र बुझाउन सक्नुको लागि नै त्यो नै ठुलो कुरा हो भन्ने ठान्छु म चाहिँ।
अनि एउटा कुरा जाँदा जाँदै तपाईँलाई एउटा भन्न चाहन्छु, तपाईँ कुर्सीमा नबसेर बाहिर बस्दा पनि तपाईँले जनताको हरेक कुराहरूलाई तपाईँले नजिकबाट निहालेर आफ्नै दुःख पीडा जस्तो भएर तपाईँले जनताहरूको प्रति आवाज उठाउनु भएको छ, तपाईँले सल्लाह दिनुभएको छ, सहयोग गर्नुभएको छ। त्यस्तै गरी तपाईँ अहिले स्कुलकै व्यवस्थापन समिति सिद्धिका एकमात्र एउटा मावि स्कुल छ जसमा तपाईँ अध्यक्षको रूपमा कार्यरत हुनुहुन्छ।
ती स्कुलको परिवर्तनको लागि तपाईँले अब प्राविधिक शिक्षाको रूपमा तपाईँले कम्प्युटरको व्यवस्था गरिदिनु भयो। अहिले कम्प्युटर राम्रै चलिरहेको छ। तपाईँले त्यहाँ जो गरिब छ, घर टाढा छ, त्यस्ता सर्वहारा जनताको लागि तपाईँले भाइ बहिनीहरूको लागि तपाईँले एउटा होस्टेलको लागि अनुमति दिनुभयो। त्यहाँबाट पनि भाइ बहिनीहरूले धेरैजनाले एसईई दिए। अब भोलिको दिनमा त्यसरी उत्पादन हुँदैछ। तपाईँले त्यो विकासकै क्रममा तपाईँले धेरै राम्रो काम गरिरहनु भएको छ, तर यही ठाउँमा त्यो मावि स्कुलमा तपाईँ कार्यरत भइरहँदा स्थानीय निकायहरू मौन छ। तपाईँलाई सहयोग गर्दा तपाईँ एउटा हिटलर पो हुने हो कि भन्ने उहाँहरूप्रति डर छ क्या। भोलिको दिनमा हामी एउटा अस्ताएको एउटा घाम जस्तो पो हुने हो कि, उहाँ चाहिँ एउटा सुनौलो किरण जस्तो बिहानी भएर उदाउने, हामी चाहिँ अस्ताउने हो कि डर भएको कारणले उहाँहरूप्रति एउटा डर चाहिँ उहाँहरूभित्रमा पलाइसकेको छ क्या। तपाईँले चाहिँ अब एउटा यस्तो गर्नु परेको, जुन तपाईँले जाडोमा मान्छेहरू लुकलुक घामिरहेका छन्, ती गरिब जनताहरू जो भोका नाङ्गा छन्, त्यसलाई तपाईँले न्यानो स्पर्श र एउटा न्यानो कोख दिन पर्यो। जसलाई एक मुठी छाक खानलाई धौधौ छ उहाँलाई रोजगार दिनु पर्यो। हातमा प्लस टूको सर्टिफिकेट छ गाउँमा भए तापनि, तर रोजगारबाट विहीन छ, शून्यन्तरमा छ। यसले तपाईँले परिवर्तन गर्नुहुनेछ भनेर ठुलो आशा पनि लिएको छौँ। र यो निकाय जहाँ यो सिद्धि छात्रावासको एउटा हाम्रो सुनिरहँदा एउटा दर्ता भइसकेको संस्थालाई पनि स्थानीय निकायले त्यसलाई प्रतिबन्ध गरिएको छ, त्यसलाई कुनै एउटा उनी दिनुपर्ने सिफारिस दिएको छैन। यसलाई तपाईँले एउटा जनप्रतिनिधिलाई तपाईँले एउटा के भन्न चाहनुहुन्छ जाँदा जाँदै, र हाम्रो जनतालाई तपाईँले कसरी सम्झाउनुहुन्छ, एकचोटि छर्लङ्ग पारेर हाम्रो जनताहरूलाई सुनाइदिनु न।
अब यस्तो हो, जुन खालको कुरा छ, जुन खालको अभिव्यक्ति आयो तपाईँको प्रश्न, जस्तै स्थानीय तहको वडा अध्यक्षले एउटा वैधानिक संस्थालाई एउटा चाहिँ प्रतिबन्ध लाउनु त्यो नीतिगत हिसाबमा तपाईँको चाहिँ छैन, किनभने उहाँको गैर मानसिकताको कारण हो। र अर्को कुरा, मैले मावि विद्यालय मावि अब मङ्सिरको 8 गते मेरो कार्यकाल सम्पन्न सकिँदैछ। यसको मूल्याङ्कन अहिले मलाई भन्दा पनि भोलिको दिनमा मैले छोडेर मैले मेरो कार्यकालभित्र गरेका मूल्याङ्कन त्यो जनताले गर्ने हो, त्यहाँको अभिभावकले गर्ने हो र यहाँको आम सिद्धिको जनताले गर्ने हो। यसको लागि मैले यति गरेँ उति गरेँ भनिराख्दैन, किनकि यहाँको चाहिँ 95% चेपाङ जातिको छोराछोरीहरू छन्, उहाँको लागि पनि धेरै कठिनाइहरू मैले देखेको छु। मैले प्रदेशमा रातो बुकमा लेखाउनु सफल भएको छु, तर व्यवहारिक रूपमा कुन कार्यकालमा हिजोको अध्यक्ष थियो, आज मैले छोडेर जाँदा भोलि को हुन्छ र मैले कति गरेँ, हिजोको अध्यक्षले कति गर्यो, त्यसको मूल्याङ्कन पक्कै जनताले गर्छ। र अर्को कुरा, मैले प्रदेशमा एउटा खालको चाहिँ आवासीय विद्यालय निर्माण गर्ने जुन खालको योजना बनाएको छु, होइन, त्यो आवासीय विद्यालय बनाउने योजना बनाएको छु। त्यो आवासीय विद्यालय निर्माण भइसकेपछि, पक्कै पनि मलाई लाग्छ यहाँको शैक्षिक स्तरलाई चाहिँ एउटा खालको चाहिँ भनौँ वृद्धि गर्नका लागि ठुलो सहयोग पुग्छ र पुगोस् भन्ने हेतुले नै मैले अगाडि बढाएको। र आम जनतालाई अब मलाई के लाग्छ भने, मेरो अन्तिममा भनाइ के छ भने, राम्रो कामको नराम्रो कामको बुझेर मूल्याङ्कन गर्ने गरेर मात्रै तपाईँको चाहिँ आउने दिनहरूमा अगाडि बढ्नु होला। त्यसो भयो भने मात्रै भोलि गएर सफल नेतृत्व, सफल व्यक्तित्वहरू, सफल व्यक्तित्वको चाहिँ यो ठाउँमा चाहिँ तपाईँको पाइसकेपछि त्यसले सही काम राम्रो खालको उसको दूरदर्शिता हेर्ने एउटा खालको चाहिँ जुन दृष्टिकोण छ, त्यो दृष्टिकोणलाई अँगालेर उसलाई एउटा मौका अगाडि दियो भने पक्कै पनि भोलिका दिनहरूमा अझै योभन्दा अगाडि बढ्छ भन्ने मैले आशा गरेको छु। अब योभन्दा ठुलो, सबैभन्दा ठुलो, सबैभन्दा बलवान, सबैभन्दा तपाईँको चाहिँ माथि जनता छ, जनताले गर्ने मूल्याङ्कन हो। मूल्याङ्कन नगरिकन एकैचोटि हाम फाल्ने कुरा, हाम फालिँदाखेरि भोलि खाल्टोमा परिन पनि सक्छ। त्यस कारणले सचेत हुनुपर्छ भन्ने मैले मेरो मान्यता हो, त्यो मैले त्यो राखेको छु।
धन्यवाद आजको यस कार्यक्रममा
धन्यवाद।
तपाईँले यति राम्रो मिठो तर्क दिएर होइन एउटा यहाँ आशा गरेका 95% रूपमा बसोबास गरिरहेका चेपाङहरूलाई तपाईँले एउटा मिठो शब्दमा सम्बोधन गरिदिनु भयो।
र आम यो सिद्धि साबी सिद्धि गाविसलाई तपाईँले नजिकबाट निहाल्नुभयो। तपाईँले कुर्सी बाहिर बस्दा पनि यति राम्रो काम गर्नुभएको छ र भोलि त्यही कुर्सीमा जानुभयो भने तपाईँले भनेका कुराहरू पुरा हुँदै जाओस्, म यही चाहन्छु। अबका दिनहरूमा तपाईँले पनि एउटा उल्लेखनीय भूमिका खेल्नुहुनेछ भनेर आशा गरेका छौँ। यति भन्दै आजको यस कार्यक्रमबाट समयको अभाव पनि छ, यसबाट बिदा लिन्छु। हस्, धन्यवाद।
हस्।